यस कार्यक्रमको प्रायोजक स्याङ्दन कलेक्सन।
नमस्कार। सप्तश्री ज्ञानपीठले विद्यार्थी प्रतिभाहरूलाई विभिन्न मञ्च प्रदान गर्दै आइरहेको छ। यहाँहरूलाई विदित छ कि विविध कार्यक्रमहरूको माध्यमबाट विद्यार्थीहरूको अन्तर्निहित सम्भावनाको, विद्यार्थीहरूको प्रतिभाहरूको विकास गर्ने काम सप्तश्री ज्ञानपीठले गर्दै आइरहेको छ। र अहिले विशेष गरेर चाडबाडको समय छ, दशैं सकियो, तिहार नजिक छ र यो तिहारको छेक पारेर तिहारको सुखद उपलक्ष्यमा आज सप्तश्री ज्ञानपीठका विशेष गरेर कक्षा 3 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूले सांस्कृतिक उत्सव कार्यक्रम आयोजना गरिएका थिए र यस कार्यक्रममा हाम्रो सांस्कृतिक ठेट लोक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। विशेष गरेर देउसी, भैलेनी लगायत लोक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो र परम्परागत रूपमा हाम्रा ठेट लोक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्ने जमर्को आज हाम्रा विद्यार्थीहरूले गरेका थिए र खुबै सुन्दर ढङ्गमा देउसी, भैलेनी लगायत विभिन्न कार्यक्रमहरू प्रस्तुत गरे। र यस बारेमा विद्यार्थीहरूले हाम्रो चाडपर्वहरू बारेमा जान्न जरुरी छ। हाम्रो लोक संस्कृति र परम्परालाई बचाइराख्ने दायित्व पनि हाम्रो हो अनि विद्यार्थीहरूलाई पनि यो कुराको ज्ञान दिन जरुरी छ। र एकदमै राम्रो प्रकारले आज विद्यार्थीहरू सांस्कृतिक एउटा वेशभूषा लगाएर सांस्कृतिक कार्यक्रम खुबै राम्रो प्रकारले राम्रो ढाँचामा सप्तश्री ज्ञानपीठमा सम्पन्न हुन सक्यो र यसको श्रेय विद्यालयका निर्देशक तपन कुमार प्रधानको विशेष उहाँको निर्देशनमा, उहाँको अगुवाईमा अनि विशेष गरेर विद्यार्थीहरूको कोसिसमा अनि शिक्षक शिक्षिकाहरूको पहलमा, संयोजक संयोजिकाहरूको पहलमा, विद्यालयका प्रधान अध्यापिका, विद्यालयका प्रशासिका, प्रशासक उहाँहरू सबैको तत्परतामा आजको कार्यक्रम खुबै राम्रो प्रकारले सम्पन्न हुन सक्यो। धन्यवाद।
नमस्कार। सप्तश्री ज्ञानपीठले विद्यार्थी प्रतिभाहरूलाई विभिन्न मञ्च प्रदान गर्दै आइरहेको छ। यहाँहरूलाई विदित छ कि विविध कार्यक्रमहरूको माध्यमबाट विद्यार्थीहरूको अन्तर्निहित सम्भावनाको, विद्यार्थीहरूको प्रतिभाहरूको विकास गर्ने काम सप्तश्री ज्ञानपीठले गर्दै आइरहेको छ। र अहिले विशेष गरेर चाडबाडको समय छ, दशैं सकियो, तिहार नजिक छ र यो तिहारको छेक पारेर तिहारको सुखद उपलक्ष्यमा आज सप्तश्री ज्ञानपीठका विशेष गरेर कक्षा 3 देखि कक्षा 12 सम्मका विद्यार्थीहरूले सांस्कृतिक उत्सव कार्यक्रम आयोजना गरिएका थिए र यस कार्यक्रममा हाम्रो सांस्कृतिक ठेट लोक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। विशेष गरेर देउसी, भैलेनी लगायत लोक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको थियो र परम्परागत रूपमा हाम्रा ठेट लोक सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गर्ने जमर्को आज हाम्रा विद्यार्थीहरूले गरेका थिए र खुबै सुन्दर ढङ्गमा देउसी, भैलेनी लगायत विभिन्न कार्यक्रमहरू प्रस्तुत गरे। र यस बारेमा विद्यार्थीहरूले हाम्रो चाडपर्वहरू बारेमा जान्न जरुरी छ। हाम्रो लोक संस्कृति र परम्परालाई बचाइराख्ने दायित्व पनि हाम्रो हो अनि विद्यार्थीहरूलाई पनि यो कुराको ज्ञान दिन जरुरी छ। र एकदमै राम्रो प्रकारले आज विद्यार्थीहरू सांस्कृतिक एउटा वेशभूषा लगाएर सांस्कृतिक कार्यक्रम खुबै राम्रो प्रकारले राम्रो ढाँचामा सप्तश्री ज्ञानपीठमा सम्पन्न हुन सक्यो र यसको श्रेय विद्यालयका निर्देशक तपन कुमार प्रधानको विशेष उहाँको निर्देशनमा, उहाँको अगुवाईमा अनि विशेष गरेर विद्यार्थीहरूको कोसिसमा अनि शिक्षक शिक्षिकाहरूको पहलमा, संयोजक संयोजिकाहरूको पहलमा, विद्यालयका प्रधान अध्यापिका, विद्यालयका प्रशासिका, प्रशासक उहाँहरू सबैको तत्परतामा आजको कार्यक्रम खुबै राम्रो प्रकारले सम्पन्न हुन सक्यो। धन्यवाद।